सम्पूर्णमा नमस्ते। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो टिम नेपालको तर्फबाट म एलएस धामी गुड मर्निङ, सुप्रभात भन्न चाहन्छु। र हामी भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्रको निर्माण हाम्रो टिम नेपालको मुख्य लक्ष्य हो। र कोरोनाको महामारीको कारणले गर्दाखेरि चैत्र 14 गतेदेखि चैत्र 11 गतेदेखि जसरी लकडाउन सुरु भयो, त्यसपछि सडकपेटीमा बस्नुहुने दाजुभाइहरूलाई खाना खानकै लागि अप्ठ्यारो पर्न गयो र ज्यालादारी गरेर खाने नेपाली दाजुभाइहरू पनि रोजगारी गुमाउन थाले। र त्यसपछि हामीले लगत्तै चैत्र 14 गतेदेखि निरन्तर रूपमा निशुल्क खाना खुवाइरहेका छौँ। र सडकपेटीमा बस्नुहुने रोजगारी गुमाएका, जसको कोही छैन केही छैन, उनीहरूलाई मध्यनजर गरेर हाम्रो टिम नेपालले निरन्तर रूपमा निशुल्क भोजनको व्यवस्था गरिरहेको छ। र भोजनका अलावा घरमा चुलो भएका, खाना खान पकाउन सक्ने स्थिति भएका दाजुभाइहरूलाई घरमै पुगेर उनीहरूलाई खाद्यान्नको पनि व्यवस्था गर्दै आइरहेको छ। र आजसम्म हामीलाई स्वदेश तथा विदेशमा बस्नुहुने जो जसले हामीलाई सहयोग गरेर साथ दिनुभयो उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आजको विशेष खाना खुवाउनुको लागि ठमेल बस्नुहुने महेश्वर श्रेष्ठज्यूको धर्मपत्नी लक्ष्मीराज भण्डारीज्यूले आजको खाना उहाँको जन्मदिनको अवसर पारेर हामीलाई खाना खुवाउनुको लागि सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र जन्मदिनको हार्दिक शुभकामना पनि भन्न चाहन्छौँ। र उहाँ कोरोनामा सङ्क्रमण भई 10 दिन आइसियुमा बसेर प्लाज्मा थेरापी गरेर निको भई घर फर्कनु भएको थियो। र उहाँको यो आत्मबल, दृढ विश्वासले गर्दा, दृढ एउटा चाहिँ उसले गर्दाखेरि उहाँ चाहिँ सकुशल र राम्रोसित निको भएर घर फर्किनु भएको थियो। र उहाँलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना र उहाँको यो आत्मबल सधैँ बढिरहोस्, यसरी नै कोरोना जस्ता महामारीलाई उहाँहरूले जित्नुहुनेछ र सदैव पशुपतिनाथले रक्षा गरून् पनि भन्न चाहन्छौँ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हिजो काठमाडौँ महानगरले खुला मञ्चमा यसरी खाना खान नदिनको लागि भनेर उर्दी जारी गरेको भन्ने हामीले सुनेका थियौँ। र त्यस कारणले गर्दाखेरि अहिलेसम्म यी भोका पेटहरू यसरी चाहिँ देखिरहेका छौँ हामीहरू, यसरी लामबद्ध भएर बसिरहेका छन्। यी भोका पेटहरूलाई उहाँहरूले सरकारले जिम्मा लिने हो भने हामी यसरी बाध्य भएर यसरी हामी 7 महिना, विगत लामो 7 महिनादेखि खाना खुवाइरहेको यो हाम्रो टिम लगायत विभिन्न सङ्घ संस्थाहरूले यसरी खुवाइरहेको दृश्य यो हामीले चाहिँ मजाक उडाउनको लागि, सरकारको मजाक उडाउनको लागि, सरकारको विरोध गर्नको लागि, सरकारलाई हिचकिच्याउनको लागि, सरकार प्रति हामीले वितृष्णा जगाउनुको लागि हामीले यो कदापि गरेका होइनौँ। र कोही पनि नेपाली दाजुभाइहरू भोकै मर्नु नपरोस् भनेर हामीले एउटा सरकारलाई नै सपोर्ट गर्नको लागि हामीले चाहिँ यसरी निरन्तर रूपमा खाना खुवाइरहेका छौँ। र हिजो समाचारमा जसरी भाइरल भयो, जसरी चाहिँ एउटा सरकारप्रतिको एउटा वितृष्णा जाग्यो, सरकारप्रतिको घोर विरोध भयो, त्यस भएको कारणले गर्दाखेरि हामीले आज पनि यसरी निरन्तर सधैँ जस्तै निरन्तर रूपमा गरिराखेका छौँ। र अहिलेसम्म त हामीलाई अहिले खाना खुवाइरहेका छौँ, अहिले पानी वितरण गरिरहेका छौँ र त्यसपछि हामी खाना खुवाउनेछौँ। र अहिलेसम्म त कुनै पनि सङ्घ, कुनै पनि सम्बन्धित निकाय हामीलाई रोकटोक गर्नको लागि अहिलेसम्म त आएको छैन। र अहिले अब खै अब चाहिँ एकछिनमा के हुन्छ हामी हेर्दै जाउँ। र स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ जो जसले यही भोका पेट भर्नको लागि हामीलाई सहयोग गरेर साथ दिनुभएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आजको विशेष खाना खुवाउनको लागि सहयोग गर्नुहुने महेश्वर श्रेष्ठज्यूको धर्मपत्नीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी निरन्तर रूपमा यसरी निशुल्क भोजन गराइरहेका छौँ र हामीले यसरी गराइरहेको आज 7 महिना पुगिसकेको छ। र आजको दिनसम्म हामीलाई साथ सहयोग गरेर साथ दिने, सपोर्ट गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हृदयदेखि नै फेरि पनि म हाम्रो टिम नेपालको तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र हामी यसरी नै निरन्तर रूपमा सेवामा जुटिरहेका छौँ र जसको कोही छैन केही छैन, हुनेले दिने नहुनेले लिने अभियान अन्तर्गत हामीले निरन्तर रूपमा भोका पेटहरूलाई भर्ने प्रयास जारी राखेका छौँ। र यसरी हामी देखिरहेका छौँ यो दृश्य खुला मञ्चको हो। यो कारुणिक दृश्य, यो चाहिँ कुनै हामीले रहरले र एउटा सरकारलाई भड्काउनको लागि, सरकारप्रतिको वितृष्णा जगाउनको लागि हामीले यो लिएका होइनौँ। यो हामीले यसरी खुला मञ्चमा यसरी टन्डन गराएका होइनौँ। निरन्तर रूपमा हाम्रो अभियान निरन्तर रूपमा जारी नै रहनेछ। जबसम्म यी भोका पेटहरू यसरी खुला मञ्चमा आएर बस्नुपर्ने एउटा बाध्यता हट्दैन तबसम्म निरन्तर रूपमा हाम्रो टिम नेपालले जारी राख्नेछ। यसरी खाद्यान्न जो जसले साथ सहयोग हामीलाई सपोर्ट गरिरहनु भएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ जसले यी भोका पेट भर्नको लागि हामीलाई निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी फेरि पनि
आज हिजोबाट हामी अलि चिन्तित छौँ, दुःख भएको छ। साना बाबु नानीदेखि लिएर 1-2 वर्षको बच्चादेखि लिएर 70-75 वर्षको बुढाबा आमालाई दैनिक यसरी खुवाइरहेका छौँ, जसले दिनभरि जाला मजदुर गरेर काम गर्नुभएको छ। राज्यले विकल्प बिना, राज्यले व्यवस्थापन बिना र अर्को वैकल्पिक व्यवस्था कि काम दिन पर्यो मजदुरहरूलाई, कि माम दिन पर्यो। हामीले खाना खुवाइरहेको ठाउँमा पनि राज्यले बन्द गर्न खोजेको छ। हामीले नगरपालिकामा बुझ्दा माथिको आदेश भनिएको छ। त्यही भएर हामी के भन्छौँ भने हामी खाना बाँड्न बन्द गरौँला, तर उहाँलाई रोजगारी दिनु पर्यो, होइन भने उहाँलाई अर्को व्यवस्था गर्नु पर्यो, नभए सरकारले खाना खुवाउनु पर्यो। र दुई चिजमा एक वैकल्पिक व्यवस्था नगरिकन यस्तो सयौँ भोकापेटहरूमाथि लात्तो हान्ने काम गर्नु हुँदैन। यिनै गरिब जनताले तिरेको करले शासन सत्ता सञ्चालन भएको छ, यिनै गरिब जनताले हालेको भोटबाट सरकार सञ्चालन भएको छ। तर यिनै गरिब जनताको भोको पेटमा लात्तो हान्ने काम कदापि नगरोस् र यो गरिब जनताको भोको पेटको आक्रोशले संसार जलाउन सक्छ र हेक्का रहोस्। हामी भन्न चाहन्छौँ, विकल्प बिना सरकारको नाममा होस्, सिडिओको नाममा होस्, महानगरपालिकाको नाममा होस्, बन्द गर्न खोजियो भने हामी 77 सालका युवा हौँ। हामी ठुलो ठुलो अन्याय अत्याचार सहेर हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ भन्दै थप भाइबाट।
हस्, धेरै धेरै धन्यवाद विमल दाइले। मेरो भाइ यार के दिमाग खराब गर्छ। यसरी हामी निरन्तर रूपमा जोडिएका छौँ र हामी ज्वाला दिदीलाई पनि फेरि जोडेको छौँ हाम्रो टिम नेपालको अफिसियल पेजबाट। के भन्नुहुन्छ हजुरले?
हजुर, सबैजनालाई नमस्कार। जुन हाम्रो नेपाल टिमको फेसबुक लाइभ हेरेर बसिरहनु भएको तमाम विश्वभरि छरिरहनु भएको सम्पूर्ण मित्रहरूलाई आज हामी फेरि पनि यो खुला मञ्चमा आएका छौँ। हिजो सरकारले एउटा उर्दी जारी गरेको थियो कि सार्वजनिक ठाउँमा खाना खुवाउनको लागि प्रतिबन्ध गरिनेछ भनेर। केही ठाउँहरूमा नगर प्रहरी पनि खटाएर त्यहाँ खाना खाइरहेका भोका नागरिकहरूलाई चाहिँ उठाउने काम भएको देखेर आज हामी यहाँ आएका छौँ खुला मञ्चमा र हामी यहीँबाट सरकारलाई भन्न चाहन्छौँ, सरकार भनेको देशको अभिभावक हो। देशको अभिभावकले यस्ता गरिबहरूको हक हितमा काम गर्नुपर्नेमा, उनीहरूलाई आफैले व्यवस्थापन गर्नुपर्नेमा विगत 7 महिनादेखि खाना खुवाइरहेका नागरिकहरू, जस्तो 7 महिनादेखि खाना खुवाइरहेका यी युवाहरूलाई मनोबल दिनुपर्ने ठाउँमा उल्टै यहाँ आएर दादागिरी देखाउने र नगर प्रहरी लगाएर उठाउने त्यस्तो कुरा बुझेपछि आज हामी पनि यहाँ आएछौँ।
केटा सेयर गर भन्नु त्यसलाई दबु गर्नु।
सम्पूर्ण मिडियाका साथीहरू आउनु भएको छ, पत्रकार मित्रहरू आउनु भएको छ, हामी पनि आएको छौँ र हामी यहाँ पर्खिरहेछौँ नगर प्रहरी कतिखेर आउँछ र यहाँ उठाउँछ भनेर। खबरदार नेपाल सरकार यसरी भोका नागरिकहरूको पेटमा लात्ती हान्ने काम गर्नुभयो भने तपाईँहरूलाई भोलि यिनै जनताले चाहिँ बहिष्कार गर्नेछन् पनि भन्न चाहन्छु। र विश्वभरबाट छरिएका फेरि पनि सबैलाई धन्यवाद र साथ सपोर्ट गरिदिनु भएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो। देख्न सक्नुहुन्छ यहाँ नागरिकको स्थिति यस्तो छ। सरकार भनेको सत्ता जोगाउनै व्यस्त छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई सत्ताकै लुछाचुँडी छ, पदकै भागबन्डा छ। यहाँ अगाडिबाट 2 करोडको गाडी
ल हस्, धेरै धेरै धन्यवाद ज्वाला दिदीलाई। र हामी यसरी निरन्तर रूपमा निशुल्क भोजनको लागि यसरी उपस्थित भएका छौँ र जो जसले हामीलाई सहयोग गरेर साथ दिनुभयो उहाँलाई हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छौँ। र
कोरोना छैन, यत्रो मान्छेलाई यो खाना नपाए कोहीले यहाँ भोकै भोकै मर्छ कोरोनाले, कोही बाटैमा हिँड्दै हिँड्दै मर्छ कोरोनाले, कोही कोरोना फोरोना छैन। कहाँबाट यस्तो कोरोना ल्याएको?
सेयर गरेर भनौँ न। र हामी यसरी निशुल्क भोजन गराइरहेको हामीलाई करिब 7 महिना पुग्न आँटिसकेको छ र हामीले स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ जो जसले हामीलाई यसरी निशुल्क भोजन गराउनुको लागि सहयोग गरेर हामीलाई साथ दिनुभएको छ र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामी निरन्तर रूपमा यसरी निशुल्क भोजन गराउनुको लागि यहाँ उपस्थित भइरहेका छौँ र मैले फेरि पनि यहाँ हाम्रो टिम नेपाललाई सघाउनुको लागि आउनुभएको हाम्रो एकजना अग्रज हुनुहुन्छ। नमस्ते हजुरलाई। हाम्रो
नमस्कार नमस्कार भाइ, म शम्भु उप्रेती हो।
हजुर
अब यो हाम्रो टिमको भाइहरूले धेरै राम्रो काम गर्नुभएको छ। म सुरुदेखि नै यसलाई एकदम नैतिक र भौतिक रूपमा होइन सहयोग गर्नुपर्छ भन्ने धारणा छ।
हजुर
आज एकाएक यस्तो किसिमको अप्रिय खबर सुन्दाखेरि बडा दुःख लाग्यो।
हजुर
यो के रहेछ, यसमा कसरी यति धेरै भोका मान्छेहरूले खान पाइरहेछन्, सायद कोरोनाको कारणले हो कि होइन, सङ्क्रमणको कुराले हो कि, अथवा नगरपालिकाले चाहिँ अब आफ्नो एउटा विकल्प दिन खोजेको हो कि भन्ने सोचेर हामी यहाँ आएछौँ।
हजुर
तपाईँहरूको प्रयास साह्रै नै सराहनीय प्रयास छ, साह्रै राम्रो काम गर्नुभएको छ। यति धेरै मान्छेहरूले होइन यस्तो बेलामा रोजगार पनि राम्रोसँग काम गर्ने अवस्था छैन। अब यसरी खाना पाउनु, एक छाक यति राम्रो खाना पाउनु भनेको धेरै ठुलो कुरा हो, मानवीय उद्धारको कुरा हो।
हजुर
यो कामलाई निरन्तरता होस् भन्ने हामीले चाहन्छौँ र महानगरपालिकाले पनि यसमा केही पुनर्विचार गर्नेछ भन्ने मैले सोचिरहेको छु है त भाइ।
थाहा छैन। हजुर
धन्यवाद, यहाँहरूको प्रयास जारी रहोस्, समन्वय गरेर अगाडि बढ्नु होला है त।
हस्, धेरै धेरै धन्यवाद शम्भु उप्रेती काकालाई। उहाँले पनि हामीलाई निरन्तर रूपमा साथ सहयोग र सपोर्ट गरिरहनु भएको छ र हामी निरन्तर रूपमा उमेश दाइसित माग न निरन्तर रूपमा यसरी खटिरहेका छौँ र मैले यहाँ कविता पौडेलज्यूलाई जोडेको छु।
हजुर नमस्ते। देश तथा विदेशमा रहने सबैजनालाई अहिले फेरि देशहरूमा लकडाउन भएको अवस्था छ, सुरक्षित रहिदिनु होला भन्न चाहन्छु फर्स्ट अफ अल होइन। त्यसपछि हाम्रो टिम नेपाललाई माया गरिदिनुहोस्। अब अहिले हेर्नुहोस् यस्तो छ र हामीलाई हस्तक्षेप भइरहेछ, यसको बावजुद पनि हाम्रो टिम नेपालले अगाडि बढिरहनेछ, बढ्छ होइन। हजुरहरूको माया सपोर्ट चाहिन्छ, माया गरिरहनु होला, आफू सुरक्षित रहनु होला। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद र यहाँ धर्मराजलाई पनि जोडेको छु र हामी
सम्पूर्णलाई नमस्ते। हामीले सधैँ चाहिँ बिहानको खानाको आज पनि निरन्तर हामीले निरन्तर दिइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले थुप्रै यत्रो भिडहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद र हाम्रो अभियान निरन्तर रूपमा जारी रहनेछ जबसम्म यी भोका पेटहरू यसरी चाहिँ खुलो मञ्चमा आएर एउटा चाहिँ यसरी खानुपर्ने बाध्यता आउँदैन तब खुला मञ्चमा आएर यसरी खानुपर्ने एउटा बाध्यता आउँदैन तबसम्म हाम्रो अभियान निरन्तर रूपमा जारी छ र सरकारले जे भुके पनि जे बोले पनि हामी भोका पेटहरूलाई निरन्तर रूपमा खाना खुवाउने अभियान निरन्तर रूपमा जारी राख्नेछौँ र हाम्रो अभियान निरन्तर रूपमा जारी रहनेछ। आमा के भन्नुहुन्छ, हामीले यसरी निरन्तर रूपमा हजुरलाई खाना खुवाइरहेका छौँ, हजुरहरू जस्ता रोजगारी जुमाई।
के गर्ने, हामीलाई बेलुका बास छैन, बाहिर खाना नै दुनियाँहरूले दिँदैन डाँड गरेर।
हजुर, अब त सरकारले पनि ब्यान्ड गर्ने भन्ने न्युज आइरहेछ, भाइरल भइरहेछ, के भन्नुहुन्छ यसमा चाहिँ के छ हजुरको राय?
हामीलाई एउटा केही छैन बस्नेमा, हामीलाई बास छैन, बाहिर खाना नदिने भने।
को ए अनि के भन्नुहुन्छ हजुरले चाहिँ हामीले यसरी निरन्तर रूपमा खाना खुवाइरहेछौँ र अब चाहिँ बन्द भयो भने हजुरहरू कसरी गुजारा चलाउनुहुन्छ?
अब के गर्ने, भिख मागेर खाना नि हो। अब कुट्ने पिट्ने खातेहरूले काम गरेर खान सकेन,
हजुर हजुर
के गर्ने?
हस् दिदी, हस् दिदी, हामी जबसम्म यसरी हामीलाई चाहिँ भाँडा कसेर हजुरहरूलाई भाँडा कसेर हामीलाई कुटे पनि पिटे पनि हजुरहरू जस्ता एउटा दिनदुखी जसको कोही छैन केही छैन रोजगारी गुमाएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निरन्तर रूपमा हामी खाना खुवाउने एउटा प्रण गर्दछौँ र हजुरहरू जस्ता मानवीय एउटा चाहिँ नागरिकलाई निरन्तर रूपमा हामी खाना खुवाउनेछौँ भन्ने हजुरहरूलाई चाहिँ एउटा विश्वास दिलाउन पनि चाहन्छौँ है। र यो उहाँको एउटा उहाँ जस्तो कैयौँ नेपाली दाजुभाइहरू यहाँ चाहिँ डेली निरन्तर रूपमा खाना खुवाउनु आइरहनु, खाना खानको लागि आइरहनु भएको छ र हामी के एउटा चाहिँ दृढ विश्वास गर्न चाहन्छौँ भने उहाँ जस्ता एउटा चाहिँ निरन्तर रूपमा खाना खुवाउन आउने जसको कोही छैन केही छैन उहाँहरूलाई निरन्तर खाना खुवाउनेछौँ र सरकारले जे भने पनि जेसुकै भने पनि हामी उहाँ जस्ता हामी उहाँको पेट भोक भोकै राख्ने एउटा राख्ने कदापि गर्न दिने छैनौँ र हामी निरन्तर रूपमा खाना यसरी निशुल्क वितरण गरिरहेका छौँ। र बाँकी म भूमिकाजीबाट।
सकिनु। नमस्कार सम्पूर्णमा। चैतको 14 गतेदेखि निरन्तर रूपमा सेवामा खटिएको हाम्रो टिम नेपाल निशुल्क खाना वितरण अभियान आजसम्म पनि जारी रहेको छ। हिजो आएको न्युजले तपाईँहरू सबैजनालाई दुखी बनाएको थियो। अब चाहिँ के हुन्छ, काम कसरी हुन्छ भन्ने कुराहरूमा चाहिँ अत्यन्तै हामी तपाईँहरू सबैजनाले चाहिँ भनिराख्नु भएको थियो होइन। अब काम हुन्छ कि हुँदैन, मतलब खाना खुवाउन निरन्तर जानुहुन्छ कि हुँदैन, के छ, तपाईँहरूलाई रोकावट आयो भन्ने कुराहरू भइरहेको थियो। हामीले कतै पनि नडगमगाएर चाहिँ बिहान निरन्तर रूपमा सदा चाहिँ खाना पकाएर खुवाउने क्रम जारी रहेको थियो। आजको यत्रो टाइमसम्म पनि उहाँहरूलाई चाहिँ नदेखिने, आजसम्म चाहिँ लाज नहुने, जब कठिन परिस्थिति थियो त्यो टाइममा चाहिँ उहाँहरूलाई गर्नको लागि चाहिँ पछाडि हट्ने, अनि आजको दिनमा जब समय सामान, जब आज यो गरिब दुखीहरूले खाना खाइरहेको छन्, यो अवस्थामा चाहिँ तपाईँहरू जो आदेश दिनुभयो मेयर साहबले, उहाँलाई चर्को आलोचनामा आफै पर्नुभएको छ। आफ्नो खुट्टामा बन्चरो हान्ने काम उहाँ आफैले गर्नुभएको छ होइन। निरन्तर रूपमा यसरी खाना खुवाइरहेको अभियान, यो दुखी पीडित गरिब सडक मानिस जसको कोही छैन केही छैन बेसहारा मानिसहरूको चाहिँ यसरी सहारा बन्न हामी खोज्दाखेरि हामीलाई चाहिँ रोकावट दिने होइन, यो चाहिँ रोक्नुपर्छ तपाईँहरूले भन्ने तरिकाले ठिक छ, हामी रोक्छौँ, तर एउटा हामीसँग पनि शर्त छ नि त, हामीसँग पनि कन्डिसन छ नि त। भोलिको दिनमा तपाईँहरूले आफूले चाहिँ यो ठाउँमा आएर तपाईँहरूले उहाँहरूको समस्या बुझ्नुहुन्छ, तपाईँहरूले पीडितको कुरा सुन्नुहुन्छ र तपाईँहरू आएर चाहिँ उहाँहरूलाई यसरी व्यवस्थापन गर्नुहुन्छ भने हामी आफ्नो काममा फर्किनेछौँ। हाम्रो पनि आफ्नो लाइफ छ, हामी आफ्नो लाइफमा फर्किनेछौँ। पढ्ने स्टुडेन्टहरू आफ्नो लाइफमा फर्किनुहुन्छ, काम गरेर खानेहरू काम गर्नतर्फ लाग्नुहुन्छ। त्यसरी हामी जान तयार छौँ, तर व्यवस्थापन गरिदिनु पर्यो, उहाँहरूलाई चाहिँ सेटल हुनु पर्यो, उहाँहरूले खाना खुवाउनु भएन, खानु पर्यो, खाना खुवाउनु पर्यो होइन। उहाँहरूलाई चाहिँ यसरी सडकमै बसालेर होइन, एउटा व्यवस्थापन गरेर व्यवस्थित ढङ्गले चाहिँ उहाँहरूलाई खाना खुवाइयोस्, यी सडक मानिसहरूलाई चाहिँ व्यवस्थापन गरियोस्। त्यसपछि हामी सरकारको नियमलाई, सरकारको आदेशलाई चाहिँ हामी स्वीकार गर्नेछौँ भन्न चाहन्छु। धेरै दिनदेखि यो कुराहरू भइराखेका थिए होइन। अहिले चाहिँ नगर प्रहरीहरू आएर बस्नु भएको छ, हामीलाई हस्तक्षेप भने भएको छैन। यो तपाईँहरूलाई म प्रष्ट जानकारी दिन चाहन्छु। आजको दिनमा यसरी निशुल्क खाना वितरण गरिरहेको यो अभियान आज एक दिन होइन, दुई दिन होइन, 14 गतेदेखि निरन्तर रूपमा हामी खटिरहेका छौँ। यति मात्र नभएर देश विदेशमा रहेर सहयोग गर्नुहुने तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा बाढी पहिरो गयो, हाम्रो टिम नेपाल पुगेको छ। नेपालमा कतै अन्यायमा परे हाम्रो टिम नेपाल पुगेको छ। कोहीले भोक खान पाएन, हाम्रो टिम नेपाल पुगेको छ। हरेक ठाउँमा हामीले देखेको समस्यालाई हामीले समाधान गर्न खोजेका छौँ। आज आएर हामीलाई तपाईँहरूले रोकावट गर्न खोज्नु र यो खाना नबनाउनुहोस्, हामीलाई चाहिँ लाज भयो भनेर भन्नु चाहिँ कतिसम्म उपयुक्त होला, उहाँहरूले बुझ्न सक्ने कुराहरू यो। एग्रेसिभ भन्दा पनि आज चाहिँ हुन्छ नि, यत्रो दिनसम्म निरन्तर रूपमा खटियो, काम गरियो, उहाँहरूको लागि भनेर परियो होइन। उहाँहरूलाई खाना हामीले त सरकारलाई सहयोग गरेको हो नि त, उहाँहरूको के बुझ्नुभयो, उहाँहरूले कसरी चाहिँ आज लाज भयो उहाँहरूलाई होइन। सहयोग गरिरहेको हो हामीले त, देशका जनताहरू भोकै मर्न खोज्दाखेरि हामीले उहाँहरूलाई सहयोग गर्न खोजेको हो। किन यो कुरामा चाहिँ आज आएर हस्तक्षेप हुन खोज्नु? उहाँहरू व्यवस्थापन गर्नुहोस् न, तपाईँहरू व्यवस्थापन गर्नुहोस्, हामी सहर्ष स्वीकार्छौँ त्यो कुरालाई। यसरी भोका पेटहरूको लात हान्न, पेटहरूमा चाहिँ लात हान्न तपाईँहरूलाई मलाई जहाँसम्म लाग्छ कसैलाई पनि त्यो अधिकार छैन। कि त तपाईँहरूले आफूले व्यवस्थापन गर्नुहोस्, तपाईँ आफू सक्नुहुन्न भने हामीलाई गर्न दिनुहोस्। जीवनमा धेरै कुराहरू हामीले सिकिरहेका पनि छौँ र राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ नेपालमा कसरी हुन्छ, उहाँहरूलाई चाहिँ बङ्गाउनुपर्छ, उहाँहरूलाई चाहिँ उल्लङ्घन गर्नुपर्छ, उहाँहरूको विपरीत जानुपर्छ भन्ने जुन तपाईँहरूको धारणा छ त्यो धारणालाई चाहिँ आफ्नो दिमागबाट हटाउनुहोस्। हामी पछि हट्नेवाला तपाईँहरू व्यवस्थापन गर्नुहुन्छ, यी भोका पेटहरूलाई व्यवस्थित गरेर खाना खुवाउनुहुन्छ भने सहर्ष स्वीकार छ तपाईँको। हामीले पनि झन् एकदमै गर्वान्वित हुनेछौँ, हामी पनि खुसीका साथ छोड्नेछौँ। आज सरकारले हामीले गरेको कामलाई सपोर्ट गरेर सरकारले गरिरहेको छ, हामीले चाहिँ अब गर्नु पर्दैन भनेर हामी खुसी रहनेछौँ। तर अनावश्यक कुरामा यतिकै तपाईँहरू आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, व्यवस्थित ढङ्गले आफू पनि काम नगर्ने, यस्तो गर्न थाल्नुभयो भने चाहिँ हामी युवा शक्ति कमजोर पर्दैनौँ। तपाईँहरू जतिजनाको साथ छ, हामी कति पनि हो हल्ला आयो भोका पेटहरूलाई चाहिँ अब खाना खुवाउन नदिने, खुला मञ्चमा खाना खुवाउनेहरूलाई चाहिँ हटाउनु पर्यो भन्ने जुन कुरा आयो, त्यसले गर्दाखेरि यी गरिब बेसहारा जसको कोही छैन, जो चाहिँ सडकमा बस्न बाध्य हुनुहुन्छ, रोजीरोटी गुमाएका कारण कोही बाध्य हुनुहुन्छ भने कोही आफन्त गुमाएर हुनुहुन्छ, कोही परिवार नभएर हुनुहुन्छ, उहाँहरूको पेटमा लात हान्न खोज्दाखेरि मन भारी पक्कै भयो होइन। अब चाहिँ के हुन्छ त भन्ने कुराको जिज्ञासा धेरै कुराहरू खुले। राति देश विदेशबाट पनि हामी सबै टिमलाई फोन गरेर बहिनी के हो, कस्तो खाना रोक्ने कुरा भयो रे, कस्तो भइरहेछ, तपाईँहरूलाई केही समस्या त छैन नि भनेर सबैजनाले सोध्दै हुनुहुन्थ्यो। तपाईँहरू ढुक्क हुनुहोस्, हामी त्यसै हट्नेवाला छैनौँ जबसम्म तपाईँहरूको साथ छ, सपोर्ट छ, यो अभियान जारी नै रहनेछ। यसरी निरन्तर रूपमा आज सञ्चारकर्मी साथीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, आएर रिपोर्टिङ गर्दै हुनुहुन्छ, कसरी रोक्यो, किन रोक्ने कुरा गरियो भनेर चाहिँ हामीलाई प्रत्यक्ष यहाँनिर आएर चाहिँ देखाइरहनु भएको पनि छ। कतिले भने खाना खुवाउनेको भिड हिजोको त्यो डर धमक बेलुका चाहिँ उहाँहरूले के अरे बन्द हुन्छ, अब खाना दिँदैन भन्ने भएर कतिजना चाहिँ आज टाढा टाढाबाट हिँडेर आउनेहरू चाहिँ आज आउनुभएको छैन। हामीले पकाएको खाना हिजो सदा चाहिँ खाना धेरैजना मान्छेहरू आउने ठाउँमा आज अलिक कम मात्रामा पनि हुनुहुन्छ। यो सरकारलाई एउटा कुरा अवगत हामीले के गराउन चाहन्छौँ, सरकारका तर्फबाट हो या नगर प्रहरी नगरपालिकाका मेयर साहबबाट जसले यो सुनवाई गर्नुभयो, तपाईँले यो कुरा बुझ्न जरुरी छ कि हामीले हाम्रो व्यक्तिगत स्वार्थका लागि हामीले यो काम गरेको होइन र हामीले यहाँ कुनै व्यापार बिजनेस गर्न आएको होइन। निस्वार्थ सामाजिक काम, नितान्त सामाजिक काम, जसको कोही छैन, जसले लकडाउनमा रोजीरोटी गुमाउनु भयो, उहाँहरूका लागि हामीले यो अभियान सुरु गरेका हौँ र उहाँहरूका लागि गरेको काम हो। यो कुरामा तपाईँहरू प्रश्न के हुनुहोस् भने युवा शक्ति अब कमजोर छैन। हामी 77 सालमा 21औं शताब्दीका युवाहरू हौँ। हामी कसैले दबाब दिँदैमा तपाईँहरूले राम्रो काम गर्दा हो, हामीले गलत गरेको ठाउँमा तपाईँहरू हामीलाई वार्न गर्नुहोस्, हामी सँगाउन तयार छौँ, हामी स्वीकार गर्न तयार छौँ। तर उहाँहरूको पक्षमा यी गरिब जनताका पेटमा, यी अपाङ्ग असहायका पेटमा चाहिँ लात हान्न खोज्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको विपरीत हामी जान बाध्य हुनेछौँ। यसरी दैनिक रूपमा खटिएको यो युवा शक्तिलाई आज तपाईँले यी भोका पेटहरूको यति एग्रेसिभ हुनुहुन्छ, अब हामीलाई कसले खाना खुवाउँछ, सबैको मुखमा चिन्ता छ कि यो चिन्तालाई चाहिँ तपाईँहरूले यो तपाईँको सुनवाईले आज तपाईँको एउटा वचनले गर्दा कति मानिसहरूलाई असर पर्यो, जो आफैमा कोभिडबाट कति ग्रसित हुनुहुन्थ्यो, कोभिडबाट कसैले आफ्नो परिवार गुमाउनु भयो, कसैले बाढी पहिरोबाट आफ्नो आफन्तहरू गुमाएर सडकमा बाध्य भएर बस्न परेका यी मानिसहरूलाई आज तपाईँको एउटा डिसिजनले, तपाईँले दिएको एउटा वचनले आज यी सबैको मन रोएको छ। खाना खान आउनुभएको छ तर चिन्तामा हुनुहुन्छ, अब फेरि भोलिदेखि तपाईँहरू खाना ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, हाम्रो लागि हामीले के गर्ने, अब कसरी खाने, कहाँ जाने भनेर सबको प्रश्न छ, ओठ ओठमा प्रश्न छ, हरेक व्यक्तिसँग उहाँहरूले हामीलाई प्रश्न गर्नुहुन्छ। सो अहिले चाहिँ हामी यो निरन्तर रूपमा सेवामा खटिरहेका छौँ, तपाईँहरूलाई प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। धेरै मिडियाकर्मी साथीहरूले सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ हामीलाई, त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशबाट जसले हिजोदेखि सामाजिक सञ्जालमा जब यो चर्कियो, यस पछाडि हामीलाई सबैले वार्न गर्नुभएको छ, सम्झाउनु भएको छ, ल तपाईँहरू कति पनि नडराउनुहोस् है, कति पनि आफ्नो हिम्मत नहार्नुहोस्, हामीले गरौँ, तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ हामीलाई यसरी हौसला दिइरहनु भएको छ। तपाईँ सबैजनालाई यो सामाजिक काममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा खटिनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्डिङ गरिदिनुहुन्छ लास्ट।
धेरै धेरै धन्यवाद भूमिकाजीलाई। र हाम्रो टिम नेपालको यो निशुल्क भोजन सेवा निरन्तर रूपमा जारी रहनेछ र जसको कोही छैन केही छैन, रोजगारी गुमाएका अनि त्यसपछि सडक पिँढीमा बस्नुहुने दाजुभाइहरूलाई हाम्रो खाना खुवाउने कार्यक्रम निरन्तर रूपमा जारी रहनेछ। हामी जो जसले जे भने पनि हाम्रो अभियान निरन्तर रूपमा जारी नै रहनेछ र हाम्रो टिम नेपालद्वारा चैत्र 14 गतेदेखि निशुल्क खाना तथा खाद्यान्न वितरण निरन्तर रूपमा गरिरहेका छौँ। म एउटा हजुरहरूलाई के एउटा आग्रह पनि गर्न चाहन्छु भने हजुरहरूको घर वरिपरि कोही नेपाली दाजुभाइहरू भोक भोकै बस्नु परेको छ अथवा चाहिँ खान पाउनु भएको छैन, नाङ्गै बस्नु भएको छैन छ भने हामीलाई सहयोग गरेर, हामीलाई कल गरेर अथवा चाहिँ हामीलाई म्यासेज टेक्स्ट गरेर पनि साथ दिइदिनु होला र हजुरहरू सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला भन्न पनि चाहन्छौँ। र आजको दिनसम्म हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बजारमा आए जस्तो हल्ला आज भइरहेको छैन, त्यस कारणले गर्दाखेरि जो जस्ता मिडियाकर्मी साथीहरू, सरकार पक्षका साथीहरू र विपक्षका साथीहरू पनि यसमा सम्मिलित भइदिनु होला भन्न पनि चाहन्छौँ। र हामीले एउटा भोका पेटलाई भर्ने प्रयास मात्रै गरेका हौँ, कुनै सरकारको विरोध गर्न आएका होइनौँ र कुनै सरकारलाई च्यालेन्ज दिन पनि आएका होइनौँ। हाम्रो टिम नेपाल भनेको एउटा बरु चाहिँ सरकारलाई सपोर्ट गर्नको लागि, सरकारको एउटा बोझ हटाउनको लागि हामीले एउटा सहयोगी भूमिका मात्रै खेलिदिएका हौँ र भोका पेट भर्नको लागि मात्रै आइदिएका हौँ। र आजको दिनसम्म हामीलाई सरकारी तवरबाट र बाहिरको तवरबाट हामीलाई साथ सहयोग पनि भइरहेको छ र हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई फेरि पनि धन्यवाद दिँदै स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। र कोरोनाको महामारीले धेरै जनमानसमा धेरै क्षति पनि भइरहेको छ, धेरै एउटा चाहिँ मान्छेहरूलाई धेरै वितृष्णा पनि आइरहेको छ। त्यस कारणले सुरक्षित भइदिनु होला। र कोरोना महामारी झन्झन बढिरहेको छ, त्यस कारणले गर्दाखेरि हजुरहरूले सुरक्षित साथ बसिदिनु होला र अनावश्यक काम बाहेक बाहिर ननिस्किदिनु होला भन्दै हिजोको मलाई हिजो जन्मदिनको अवसर पारेर मलाई विशेष रूपमा चाहिँ विस गर्नुहुने सम्पूर्ण शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद, यो लाइभबाट पनि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो खाना खुवाउने कार्यक्रम निरन्तर रूपमा जारी रहनेछ। जबसम्म यसरी भोका पेटहरू आएर चाहिँ खुला मञ्चमा आउनुपर्ने बाध्यता रहँदैन तबसम्म हाम्रो अभियान निरन्तर रूपमा जारी रहनेछ भन्दै आजको यो फेसबुक लाइभबाट हाम्रो टिम नेपालको साथमा म एलएस धामी पनि बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, शुभ दिन, शुभ साता।